ल सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आजको क्लासमा म जानकारी गराउँछु गुणस्तर शिक्षाको बारेमा। आजको च्याप्टर रहेको छन् गुणस्तर शिक्षाको लागि। यो गुणस्तर शिक्षा च्याप्टर शिक्षक सेवा आयोगको जुन लाइसेन्स हुन्छन्, अध्यापन अनुमति पत्र, त्यसमा सोध्ने गरिन्छन्। सबभन्दा पहिला यहाँ बुझौँ गुणस्तर शिक्षा भनेको के हो। गुणस्तर शिक्षा भनेको विद्यार्थीको उमेर। गुणस्तर शिक्षाको लागि के चाहिन्छन्? विद्यार्थीको उमेर चाहिन्छ, कस्तो उमेरको छ अनि क्षमता त्यसको कस्तो छ, त्यो विद्यार्थीको क्षमता कस्तो छ, सिक्ने खालको छ कि छैन, त्यसको आवश्यकता के छन्, गुणस्तर शिक्षाको लागि त्यसको आवश्यकता के छन्, कस्तो शिक्षा त्यसलाई दिनुपर्छन् अनि रुचि अनुसार त्यसको रुचि कस्तो छन्, पढ्ने क्षमताको छ कि छैन, त्यसको रुचि कस्तो छन्, कस्तो शिक्षा चाहिन्छन्, त्यसमा भर पर्छन्। अनि ज्ञान सिप आवश्यकता, सरी ज्ञान सिप आवश्यक व्यवहार, मूल्य मान्यता र सकारात्मक दृष्टिकोणको विकास र समग्र व्यक्तित्वको विकास नै गुणस्तर शिक्षा हो। त्यो व्यक्तित्वको सम्पूर्ण विकास गर्नु नै के हो? गुणस्तर शिक्षा हो। मानौ गुणस्तर शिक्षाको लागि एक व्यक्ति हुन्छ, त्यो व्यक्तिको सम्पूर्ण विकास गर्नु, त्यसको रुचि क्षमता आवश्यकता अनुसार त्यो सकारात्मक दृष्टिकोणमा त्यसलाई के गर्नु, सकारात्मक व्यवहारमा सिकाउने एउटा के हो? गुणस्तर शिक्षा हो। अनि अर्को छन् शैक्षिक प्रणालीले राखेको उद्देश्यहरूको सिकारुले हासिल गर्नु नै शैक्षिक गुणस्तर हो। मानौ शैक्षिक प्रणाली हुन्छन्, जुन शिक्षा सम्बन्धी प्रणाली हुन्छन्, त्यो शिक्षा प्रणालीले राखेको जुन पाठ्यक्रम हुन्छ त्यसको उद्देश्य कस्तो छ, त्यसको सामग्री कस्तो छ, त्यसको आवश्यकता अनुसार त्यसको उद्देश्यहरू पुरा गर्नु, हासिल गर्नु नै गुणस्तर शिक्षा। मानौ नेपाल सरकार हो चाहे विद्यालय व्यवस्थापन समितिको आधारमा एउटा पाठ्यक्रम निर्माण गरेको हुन्छन्। त्यो पाठ्यक्रम विद्यालयमा प्रधानाध्यापकले कसरी विद्यार्थीहरूलाई गुणस्तर शिक्षा दिइरहेको छ कि छैन त्यो सबै मूल्याङ्कन गर्ने, अनुगमन गरेर बढाउने एउटा के हुन्छन्, विद्यार्थीहरूको आवश्यक ज्ञान सिपहरू हासिल गराउनु नै गुणस्तर शिक्षा हो। यहाँ शैक्षिक प्रणाली जुन उद्देश्यहरू राखेको हुन्छन् त्यो सबै हासिल गराउनु नै गुणस्तर शिक्षा हो। शैक्षिक गुणस्तर भनेको शिक्षामा उत्कृष्टता, शैक्षिक क्षेत्रको लगानी, प्रक्रिया, उत्पादन बीचको तालमेल। के हो गुणस्तर शिक्षा भनेको? शिक्षामा जुन उत्कृष्टता आउनु, उत्कृष्टता ल्याउनु, शैक्षिक क्षेत्रमा जुन लगानी गरेको हुन्छन्, एउटा प्रक्रिया हुन्छन् र उत्पादन हुन्छ। सबभन्दा पहिला शिक्षामा के गर्नुपर्छ? लगानी गर्नुपर्छ। शिक्षामा लगानी गर्नुपर्छ र लगानी गर्दाखेरि प्रक्रियामा जानुपर्छ। प्रक्रिया गर्नु, त्यसमा काम गर्ने, गराउने, लास्टमा उत्पादन हेर्ने, कस्तो मैले उत्पादन गरेको छु। जस्तै माने एउटा विद्यार्थी छ, त्यो विद्यार्थीलाई क्लासमा पढाउँदाखेरि के गर्ने, त्यसमा पहिला विद्यार्थीलाई पढाउनको लागि के गर्नुपर्छ? त्यो विद्यार्थीमा लगानी गर्नुपर्छ। त्यो विद्यार्थीमा लगानी गरेपछि पहिला के गर्ने, लगानी गर्दाखेरि उत्पादन त्यसको कस्तो भइरहेको छ त्यो सबैमा हेर्नुपर्छ। यहाँ दिएको छन् लगानी, पहिला विद्यार्थीमा लगानी गर्ने अनि त्यो विद्यार्थीमा लगानी गरेको प्रक्रिया कस्तो गरिरहेको छ, त्यसले कस्तो पढिरहेको छन्, राम्रो छ कि छैन, त्यसले त्यसको आवश्यकता कस्तो छन्, त्यो सबै बुझेर त्यसको उत्पादन हेर्नुपर्छ। लास्टमा यहाँ छन् दिएको लगानी गर्ने, प्रक्रिया गर्ने र लास्टमा उत्पादन बिचको तालमेल, यो तिनै बिचको तालमेल के हो? गुणस्तर शिक्षा हासिल गराउँछ। प्रतिस्पर्धात्मक बजारमा खपत हुन सक्ने ज्ञान तथा सिप प्रदान गर्ने शिक्षालाई नै गुणस्तर शिक्षा भनिन्छ। यहाँ के छन्, जुन प्रतिस्पर्धात्मक बजार हुन्छन् त्यसमा खपत हुन सक्ने जस्तो खालको शिक्षा दिनुपर्छ। मानव विद्यार्थीलाई राम्रोसित पढाएन त्यो अरू बजारमा बिक्न सक्दैन, त्यसले लोकसेवा शिक्षक सेवा आयोगमा नाम निकाल्न सक्दैन। त्यस्तै खालले मानौ कुनै शिक्षक सेवा आयोग हुन्छ, कुनै लोकसेवा आयोग हुन्छ, कुनै पनि ठाउँमा देश स्वदेश विदेश कुनै पनि ठाउँमा खपत हुन सक्ने खालको त्यस्तो शिक्षा दिनुपर्छ। अनि राम्रोसित शिक्षा दिनु परेन, राम्रोसित शिक्षा दिएन भने त्यो के हुन्छन्, कुनै पनि ठाउँमा त्यसमा के हुन्छन्, आवश्यक पर्दैन। त्यसैले भनेको छन् आवश्यक जुन हुन्छन् विद्यालयमा त्यो सबै हासिल गराउनु पर्छ। कुनै पनि वस्तु वा सेवामा भएको उत्कृष्टताको मात्रा नै गुणस्तर शिक्षा हो। अब यसको फाइदाहरू के के हो र बेफाइदाहरू के के हो त्यो सबैको बारेमा जानकारी गराउँछु। गुणस्तर शिक्षा भनेको सबभन्दा पहिला बुझ्नुपर्छ, विद्यार्थीमा लगानी गर्नुपर्छ, त्यसको प्रक्रिया हेर्नुपर्छ अनि प्रक्रियाको लास्टमा त्यसले उत्पादन कस्तो गर्यो त्यो सबैको तालमेल एक ठाउँमा मिलाएर एउटा निष्कर्ष निस्किन्छ, त्यसलाई विश्लेषण गरेर हेर्ने, मूल्याङ्कन गर्नु नै गुणस्तर शिक्षा हो। यति पनि बुझ्न सक्छौँ। अर्को छन् गुणस्तर शिक्षाको फाइदाहरू।
अब गुणस्तर शिक्षाबाट के के फाइदाहरू हुन्छन् र के के बेफाइदाहरू हुन्छन्? अनि यसको फाइदा छन्, विद्यार्थीको ज्ञान, सिप र क्षमता बढ्छन्। गुणस्तर शिक्षा दिँदाखेरि विद्यालयमा त्यस विद्यार्थी के हुन्छन्? ज्ञान, सिप र क्षमतामा के हुन्छन्? वृद्धि हुन्छन्, त्यो बढ्छ। अर्को छन् सृजनात्मक सोचको विकास हुन्छ। राम्रो राम्रो सोच, सकारात्मक सोचको के हुन्छन्? विकास हुन्छन्, अगाडि बढ्ने खालको आवश्यकता बढ्छ, रुचि हुन्छ। आत्मविश्वास र समस्या समाधान गर्ने क्षमता बढ्छ। आत्मविश्वास हुन्छ, भित्रबाट उत्सुकता जगाउँछ, म अगाडि बढ्छु, कुनै काम गर्छु, देशको लागि केही गर्छु, त्यस्तो क्षमताको विकास हुन्छ, सोच राम्रो हुन्छ, समस्या समाधान गर्ने क्षमताको विकास हुन्छ। रोजगारी र स्वरोजगारीको लागि आवश्यक सिपको विकास हुन्छ। मानौ कुनै विद्यालयमा विद्यार्थीहरूलाई राम्रोसित गुणस्तर शिक्षा दिएन भने त्यो विद्यार्थीले के गर्छ? देश विदेश स्वदेशमाको लागि क्षमतायुक्त विद्यार्थी हुँदैन। अनि राम्रोसित पढेको, गुणस्तर शिक्षा दिएको हुन्छ, त्यो के हुन्छ? देश स्वदेशमा आवश्यक सिपहरूको विकास गरेर आवश्यक कुनै कार्यहरू गर्छ। देशको मानव पुँजी र आर्थिक विकासमा योगदान हुन्छ। जब राम्रोसित वृद्धि भइहाल्यो, गुणस्तर शिक्षा मिलिहाल्यो, त्यसले कुनै काम गर्छन् आफ्नै देशमा वा विदेशमा, त्यसले के हुन्छ? त्यो मानवको आवश्यक सामग्रीहरू बढ्छन् अनि त्यो मानव पुँजीहरू बढ्छन् र आर्थिक जुन देशको विकासहरू हुन्छ त्यो सबैमा वृद्धि हुन्छ। अनि गुणस्तर शिक्षाको बेफाइदाहरू के के छन्? अब यसको बेफाइदाहरू के के हुन्छन्? दक्ष शिक्षक र पर्याप्त स्रोत साधनको आवश्यक पर्छन्। अब गुणस्तर शिक्षाको लागि दक्ष शिक्षक चाहिन्छन्, राम्रो शिक्षक चाहिन्छन्, त्यसको स्रोत सामग्रीहरू पनि राम्रो चाहिन्छ, विद्यार्थीहरूलाई राम्रो गुणस्तर शिक्षा दिन सक्छौँ त्यस्तो। अर्को छ शिक्षकलाई निरन्तरता तालिम र क्षमता विकास आवश्यक पर्छ। शिक्षकलाई मानव गुणस्तर शिक्षा दिनको लागि के गर्नुपर्छ? त्यो शिक्षकलाई अपडेट गर्नको लागि तालिमहरू दिनुपर्छ, समय समय बेला बेलामा तालिमहरू दिनुपर्छ गुणस्तर शिक्षाको लागि। गुणस्तर शिक्षाको लागि अनुगमन र मूल्याङ्कन आवश्यक पर्छ। अब मानव तालिम त दिइसक्यो, अब त्यसले कस्तो क्लासमा पढाइराखेको छ कि छैन त्यसलाई राम्रोसित अनुगमन र मूल्याङ्कन पनि गर्नुपर्छ। त्यो भइहाल्यो यसको बेफाइदाहरू। ल अब अर्को टपिकको बारेमा जानकारी गराउँछु।